राष्ट्रिय आविष्कार केन्द्र अर्थात् डाक्टर महावीर पुन भनिसकेपछि यतिखेरको जमानामा नचिन्ने सायद कमै मान्छे मात्र होला। उक्त राष्ट्रिय आविष्कार केन्द्रबाट चाहिँ अहिले एउटा नयाँ मेसिन तयार भएको रहेछ। दाँत कोट्याउने त्यो किला बनाउने मेसिन पछाडिको अर्को सफलता चाहिँ प्लास्टिकलाई पेलेर त्यसको चाहिँ अब विभिन्न प्रकारको फर्निचरको सामानहरू निर्माण गर्न सकिँदो रहेछ। भनेपछि तपाईँ हाम्रो गाउँठाउँ, तपाईँ हाम्रो सहर, तपाईँ हाम्रो देश आज किन दुर्गन्धित पनि भइरहेको छ भन्दाखेरि प्लास्टिकको कारणले गर्दाखेरिमा पनि हो क्या। मान्छेहरू ठुलो ठुलो कुरा मात्रै गर्छ नि त, ठुलो कुराले देश बन्दैन साथीहरू। देश चाहिँ अलिकति मान्छेको लगनशील, मान्छेको कर्मले चाहिँ देश बन्ने हो होइन। ठुलो कुरा हेरेर देश बन्दैन हेर्नुहोस्। त्यही भएर यो कुरा चाहिँ अब सबैजनाले के बुझ्नु पर्यो भन्दाखेरि हामी ए परेर आकाश आकाश हेर्ने होइन क्या, हामी चाहिँ यसो भुइँमा पनि हेर्नु पऱ्यो नि त। आफू हिँडिरहेको बाटोमा आफूले हेरेर हिँडेन भनेदेखि हाम्रो हालत के हुन्छ होला, अब आफै विचार गर्नु होला। त्यही भएर भुइँमा हेरेर हिँड्दाखेरि विभिन्न प्रकारका प्लास्टिकहरू हामीले देखिन्छ नि त होइन। त्यही प्लास्टिकले गर्दाखेरि कति धेरै फोहोरहरू भइरहेको हुन्छ, दुर्गन्धहरू भइरहेको हुन्छ, न कुहिन्छ त्यो न के हुन्छ होइन। त्यस्तो प्लास्टिकलाई पेलेर विभिन्न प्रकारको घरायसी सामानहरू बनाउन सकिन्छ भनेदेखि तपाईँ हामी के हेरेर बसिरह, हामीले अर्डर गर्नु पर्दैन होइन, क्षमता हुनेले अर्डर गर्नु पर्यो है। अब व्यक्तिगत किनेर राख्ने कुरो भएन घरमा होइन, अब संस्थागत रूपमा किन्नुपर्ने हुन्छ हेर्नुहोस्। अनि त्यही भएर अब हामी यो मेसिनलाई खरिद गरेर चाहिँ हाम्रो गाउँठाउँ, हाम्रो पालिका होइन सफा सुन्दर बनाउने हो कि यसमा पनि ध्यान जानु पऱ्यो क्या। मैले भन्नु खोजेको चाहिँ फेरि हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकालाई मात्रै भनेर भन्नु खोजेँ होइन है फेरि है। मैले यो देशैभरिका सबै गाउँपालिका नगरपालिकाहरूलाई मेरो यो अनुरोध छ। किन भन्दाखेरि यदि प्लास्टिकलाई हामीले सही सदुपयोग गर्न सक्छौँ भनेदेखि यो मेसिन अवश्य नै किन्नुपर्छ। किन भन्दाखेरि नेपाली तपाईँ हामी जस्तो मान्छेहरूले विदेशीको धेरै मेसिनहरू चलाइसक्यो, हामीले धेरै लुगाहरू लगाइसक्यो, धेरै खानेकुराहरू खाइसक्यो होइन। भनेपछि धेरै चिजहरू हामीले विदेशीकै प्रयोग गरिरहेको छ। आफ्नो नेपालमा बनेको कुराको प्रयोग कसले गरिदिन्छ? पहिला हामीबाट सुरुवात गर्नुपर्छ। सबैजनालाई मेरो यही नै अनुरोध छ। यदि तपाईँहरूलाई मन परेको छ भनेदेखि यहाँहरू आजै प्रोसेसमा लाग्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। आजको लागि यति नै। सबैजनालाई भिडियो मन परेको छ भनेदेखि मेरो युट्युब च्यानल आकाश गुरुङ, तपाईँको फेसबुक पेजको भिडियोमा मैले लिङ्क राखिदिएको छु, यहाँहरू सबैजनाले हेर्न सक्नुहुनेछ भन्दै अनि फेसबुक पेजलाई पनि फलो गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। सबैजनालाई बाई बाई। जबरजस्ती चाहिँ छैन है फेरि कसैलाई पनि है। ल अर्को भिडियोमा सी you.